काठमाडौँका मेयर बालेन शाहले 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता झुक्क्याउन खोजेको केपी ओलीलाई दिए दनक। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई काउन्टर गरेका छन्। हिजो मात्रै केपी शर्मा ओलीले बालेन शाहको कटाक्ष गरेपछि आज त्यसको उनले काउन्टर गरेका हुन्। झापामा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लिन्छ भन्ने लाग्दैन। उनले स्ट्याटसमा थप्छन्, यदि 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। बाटो बनाउनु यस्ता धेरै आयोजनामा लगाउनुहोला, हामी साथमा छौँ।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो। धन्यवाद। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एमालेका अध्यक्ष केपी शर्मा ओलीको कडा शब्दमा आलोचना गरेका हुन्। गिरिबन्धुको टी स्टेट जग्गा हिनामिना प्रकरणमा ओलीलाई समेत जोड्दै बालेनले पीडितको बैना फिर्ता गर्न आग्रह गरेका छन्। न्यु रोडको फुटपाथ क्षेत्र बढाउन बालेनले गरेको प्रयासमा सरकारले गरेको असहयोगप्रति बालेन रुष्ट देखिन्छन्। बालेनले पिच भएकोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको सडक विभागले पिच गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेकपा एमालेका रघुवीर महासेठ छन्। यसैमा बालेनले एमाले अध्यक्ष ओलीलाई समेत जोड्दै फेसबुकमा आक्रोश व्यक्त गरेका हुन्। यो प्रसङ्ग यहाँबाट मात्र सुरु भएको होइन। वडाध्यक्ष तथा कार्यपालिका बैठकमा वडाध्यक्षसँग पनि नोकझोक परेको थियो। महानगरपालिका 22 नम्बर वडाका वडाध्यक्ष सिनकाजी महर्जनसँग पछिल्लो कार्यपालिका बैठकमा मेयर शाहले यसै विषयमा भनाभन गरेका थिए। न्यु रोडका स्थानीय जनता र व्यवसायीको पक्षमा उभिएका वडाध्यक्षले सडक नै उसै पनि साँघुरो रहेको भन्दै थप चौडाइ कटाएर फुटपाथ बनाउँदा सवारी आवागमन नै नहुने भन्दै मेयर शाहको कदमको विपक्षमा उभिएका थिए। मेयरको निर्देशनमा भएको सडकको चौडाइ कटाउने कार्य सडक डिभिजनले रोकेको छ। संयोगवश भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ र न्यु रोडका वडाध्यक्ष पनि एमालेकै भएकाले बालेन एमाले नेतृत्वप्रति नै खनिएका हुन्। सोमबार बिहान आफ्नो फेसबुकमा लामो स्ट्याटस लेख्दै केपी ओलीलाई समेत उनले काउन्टर दिएका हुन्।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
कार्यपालिका बैठकमा वडाध्यक्षहरूले मेयरको कदमको आलोचना गरेका थिए। बालेनले एमाले नेतृत्वतिर न्यु रोड प्रकरण तेर्साएपछि एमाले अध्यक्ष ओलीले अर्काको घरमा फोहोर फालेर समाधान नहुने भन्दै आलोचना गरेका थिए। प्रतिवादमा बालेनले आज फेसबुकमा ओलीप्रति तीव्र आरोप लगाउँदै कुनै दिन साँच्चीकै गिरिबन्धुको फाइल खोल्ने व्यक्ति आउने चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाले क्षेत्राधिकारभन्दा बाहिर गएर सडक साँगुराउन थालेको भन्दै सडक डिभिजन कार्यालयले 2 दिनभित्र पूर्व अवस्थामा फर्काउन भनेको थियो। महानगरले सडक नटालेपछि सडक डिभिजन कार्यालयले सोमबार बिहान टाल्न थालेपछि मेयर बालेन सिंह एमालेमाथि खनिएका थिए। न्यु रोडको प्राचीन स्वरूप जोगाउनुपर्छ भन्दै वडाध्यक्ष महर्जनले स्थानीयसँग मिलेर बालेनको कदमको विपक्षमा गतिविधि गरिरहेका छन्। उनको लोकप्रियताको आडमा मेयरले काठमाडौँको सभ्यता र स्थानीयको पहिचानमाथि हमला गरेको समेत आरोप लगाएका छन्। यद्यपि मेयर बालेन शाहले लेखेको स्ट्याटसमा अब बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ भन्ने पक्षमा धेरै मत आएको देखिन्छ। जय बालेन लगायतका धेरै कमेन्टहरू देख्न सकिन्छ र बालेनलाई के भन्न चाहनु।
सम्बन्धी, आम्दानीका स्रोतहरू सम्बन्धी, खर्चका क्षेत्रहरू सम्बन्धी यी सबै कुराहरूलाई हेरेर र विनियोजन, सामान्य खर्च कति छ, सरकार सञ्चालनको खर्च कति छ र विकास खर्च कति छ। विकास खर्च भनिएको भित्र सामान्य र प्रशासनिक खर्च कति छ र यथार्थ विकास खर्च कति छ, यी चिजहरू हेरेर नै छलफल गरिन्छ। सबै सामग्री उपलब्ध भइसकेका छैनन्। पछि सबै सामग्री विनियोजन विधेयकको सन्दर्भमा विनियोजन कुन कुन मन्त्रालयसँग कसरी हुन्छ मन्त्रालयगत रूपमा फेरि छलफल हुनेछ। अहिले हामी विनियोजनको हिसाबमा धेरै छलफल गर्न सक्दैनौँ। अहिले हामीसँग प्रस्तुत भएको यो बजेट वक्तव्यसँग सम्बन्धित कुरा र खास गरी करका दरहरू सम्बन्धी केही बजेट वक्तव्य बाहेक पनि करका दरहरू सम्बन्धी खास गरी भन्सार र आयकर सम्बन्धी अरू विभिन्न प्रकारका करहरू सम्बन्धी या सम्पूर्ण आयको अनुमान सम्बन्धी र व्ययका क्षेत्रहरू र अनुमान सम्बन्धी यसमा आधारित भएर र कस्तो खालको दिशा समातेको छ बजेटले, हामी जानुपर्ने कता हो, सैद्धान्तिक रूपमा कस्तो दिशा समातेको छ, यी विषयहरूमा केन्द्रित भएर छलफल गर्नेछौँ। आज अरू छलफल।